नमस्कार साथीहरू, यदि हजुरसँग सरप्लस पैसा छ भने हजुरले स्टक मार्केटमा लङ टर्मको लागि इन्भेस्ट गर्नु सबैभन्दा बेस्ट डिसिजन हुन सक्छ। यदि हजुरले राम्रो कम्पनी छान्न सक्नुभयो भने हजुरको इन्भेस्टमेन्टको भ्यालु इन्क्रिज हुने चान्स बढी हुन्छ। उदाहरणको लागि नेप्से 10 वर्ष अगाडि 400 भन्दा कम थियो, तर आज त्यही नेप्से करिब 2000 को हाराहारीमा छ, यानि कि हरेक वर्ष 40% को ग्रोथ रेट छ। यदि हजुरले सर्ट टर्ममा बाई सेल गर्नुहुन्छ भने हजुरलाई लस हुने चान्स बढी हुन्छ। कुन कन्डिसनमा लस हुन्छ र कुन कन्डिसनमा प्रफिट हुन्छ, यी कुराहरू जान्नको लागि हजुरहरूलाई स्टक मार्केटको बेसिक नलेज हुन जरुरी छ। आजको भिडियोमा हामी स्टक मार्केट भनेको के हो र स्टक मार्केटमा इन्भेस्ट गर्नुभन्दा अगाडि के के बेसिक नलेज आवश्यक छ भन्ने कुरा जान्नेछौँ। यसको साथै अनलाइनबाट आइपिओ कसरी अप्लाई गर्ने भन्ने कुरा पनि जान्नेछौँ। सेयर मार्केट वा स्टक मार्केट भनेको के हो? सेयर वा स्टकलाई इक्विटी पनि भनिन्छ। सेयर भनेको यस्तो डकुमेन्ट हो जसले किन्नेलाई कम्पनीको स्वामित्व दिन्छ। यदि तपाईले कुनै कम्पनीको सबै सेयर होल्ड गर्नुहुन्छ भने तपाईले त्यो कम्पनीको बिजनेस कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। सेयर मार्केट भनेको यस्तो ठाउँ हो जहाँ तपाईले सेयर किनबेच गर्न सक्नुहुन्छ। यस्तो कारोबार नेपालको कन्टेक्स्टमा नेप्से वा नेपाल स्टक एक्सचेन्जमा हुन्छ। सेयर वा स्टक कहाँबाट आउँछ? पब्लिक कम्पनीलाई आफ्नो बिजनेस चलाउन वा आफ्नो बिजनेसलाई ठुलो बनाउन पैसाको आवश्यकता पर्छ। त्यो पैसा सर्वसाधारणसँग उठाउनको लागि पब्लिक कम्पनीले सेयर इस्यु गर्छ। भविष्यमा त्यो पब्लिक कम्पनीले प्रफिट गर्छ र ठुलो कम्पनी बन्छ भन्ने अनुमान लगाउने व्यक्तिहरूले त्यो पब्लिक कम्पनीको सेयर खरिद गर्छन्। यदि कम्पनीले प्रफिट गर्यो भने सेयर होल्डर्सहरूले डिभिडेन्ड पाउँछन् र भोलि पर्सि कम्पनी ठुलो हुँदै गयो भने सेयरको मूल्य पनि बढ्छ र सेयरलाई प्रफिटमा बेच्न सकिन्छ। अनि यदि कम्पनी डुब्यो भने सेयर होल्डर्सहरूको पैसा पनि डुब्छ। सेयर बजारमा कसरी लगानी गर्ने? बिगिनर्सहरूको लागि 6वटा टिप्स। सही सेयर वा स्टक चुज गर्नुहोस्। सही स्टक किन्नु धेरै सजिलो छ। कुन कम्पनीले विगतमा राम्रो प्रफिट कमाएको छ सजिलै थाहा पाउन सक्नुहुन्छ। कुन कम्पनीले भविष्यमा राम्रो प्रफिट कमाउँछ त्यो अनुमान गर्न गाह्रो हुन्छ। यदि तपाईँ एक व्यक्तिगत लगानीकर्ताको रूपमा सफल हुन चाहनुहुन्छ भने तपाईले कम्पनीको विश्लेषण गर्ने र आफ्नो लगानी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिक्नुपर्छ। कुनै पनि कम्पनीको विश्लेषण गर्दा तपाईले कम्पनीको आधारभूत कुराहरू हेर्नुपर्छ, यानि कि फन्डामेन्टल कुराहरू हेर्नुपर्छ। उदाहरणको लागि एक सेयरले कति आम्दानी गरेको छ अनि त्यसपछि मार्केट प्राइस र अर्निङ बीचको रेसियो। साथै तपाईले कम्पनीको म्यानेजमेन्ट एनालाइसिस गर्न सक्नुपर्छ, कम्पनीको स्ट्रेन्थहरू के के छ, विकनेस के के छ त्यो पनि एनालाइसिस गर्न सक्नुपर्छ र ब्यालेन्स सिट र प्रफिट एन्ड लसको एनालाइसिस पनि गर्न जान्नुपर्छ। साथै तपाईले एउटा कुरा ध्यान दिनुपर्छ, यदि कुनै कम्पनीले विगतमा राम्रो गरेको छ भने भविष्यमा पनि त्यसले राम्रो गर्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन। डाइभर्सिफाइड पोर्टफोलियो क्रिएट गर्नुहोस्। डाइभर्सिफिकेसन महत्त्वपूर्ण छ किनभने यसले जोखिमलाई कम गर्ने काम गर्छ। यदि तपाईँ आफ्नो सबै पैसा एउटा कम्पनीको सेयरमा लगाउँदै हुनुहुन्छ भने तपाईले साँच्चै आफ्नो सबै अन्डाहरू एउटा टोकरीमा राख्दै हुनुहुन्छ। यसको मतलब टोकरीलाई केही भयो भने तपाईको सबै अन्डाहरू बर्बाद हुन्छन्।
डाइभर्सिफाइड पोर्टफोलियो क्रिएट गर्ने सबैभन्दा सजिलो तरिका हो तपाईले सेयरको साथसाथै म्युचुअल फन्डमा पनि इन्भेस्ट गर्नु पर्यो। म्युचुअल फन्डहरूमा इनबिल्ट डाइभर्सिफिकेसन हुन्छ। तपाईले म्युचुअल फन्डमा रहेका कम्पनीहरूको एनालाइसिस गर्नु पर्दैन, म्युचुअल फन्डले आफै गर्छ। मैले डाइभर्सिफिकेसन स्ट्र्याटेजीको बारेमा आर्टिकलहरू लेखेको छु, लिङ्कहरू डिस्क्रिप्सनमा छ, तपाईले त्यो हेर्न सक्नुहुन्छ। घाटाबाट बच्नको लागि तयारी गर्नुहोस्। तपाईलाई समय समयमा घाटा हुन सक्छ, किनकि सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। त्यसकारण लसबाट तपाई सुरक्षित हुनको लागि तपाईले आफै तयारी गर्न महत्त्वपूर्ण छ। बजार अस्थिरताको कन्सेप्ट बुझ्न नयाँका साथसाथै अनुभवी लगानीकर्ताहरूलाई पनि गाह्रो हुन सक्छ। वास्तविक लगानी गर्नु अघि स्टक मार्केट सिमुलेटरको प्रयोग गर्नुहोस्। जोखिम नलिई लगानीको संसारमा प्रवेश गर्ने एउटा तरिका भनेको स्टक सिमुलेटर प्रयोग गर्नु हो। स्टक सिमुलेटरमा तपाईले भर्चुअल पैसा प्रयोग गर्नुहुन्छ, त्यसकारणले तपाईको वास्तविक पैसा जोखिममा पर्दैन। गेन हुँदा तपाईको रियाक्सन कस्तो हुनेछ र लस हुँदा तपाईको रियाक्सन कस्तो हुनेछ, यो स्टक सिमुलेटरले डिटरमाइन गर्न मद्दत गर्नेछ। मानिसहरू आफूलाई बजारभन्दा स्मार्ट सम्झिन्छन्, यो विश्वास हटाउन स्टक सिमुलेटरले मद्दत गर्नेछ। स्टक सिमुलेटरको लिङ्क डिस्क्रिप्सनमा दिएको छ, तपाई त्यहाँबाट युज गर्न सक्नुहुन्छ। तपाई आफ्नो लङ टर्म पोर्टफोलियोमा कमिटेड रहनुहोस्। तपाईले long term investment strategy follow गर्नुपर्छ। तपाई डेली फाइनेन्सियल न्युज साइकलबाट टाढा रहनुपर्छ। यसो गर्दा तपाई धैर्यता विकास गर्न सक्षम हुनुहुनेछ। तपाईको पोर्टफोलियो कहिलेकाहीँ हेर्न पनि उपयोगी छ, किनकि गेन हुँदाको खुसी र लस हुँदाको दुःख ब्यालेन्स गर्न यसले मद्दत गर्नेछ। यी बिगिनर्सहरूको लागि उत्कृष्ट सुझाव हुन् जसले लगानी गर्दा इमोसन्सलाई ब्यालेन्स गर्न मद्दत गर्छ। बिगिनर्सहरूको लागि एउटा स्ट्र्याटेजी भनेको क्यालेन्डर सेटअप गर्नु र तपाईले आफ्नो पोर्टफोलियो कहिले कहिले मूल्याङ्कन गर्नुहुन्छ त्यो क्यालेन्डरमा मार्क गर्नु हो। यसरी अगाडि बढ्नुभयो भने अस्थिरताको समयमा तपाईको स्टक बेच्नबाट रोकिनेछ अनि पछि तपाई त्यो स्टकबाट पूर्ण लाभ प्राप्त गर्न सक्नुहुनेछ। सर्ट टर्म ट्रेडिङलाई अभोइड गर्नुहोस्। पहिले तपाईले डिटरमाइन गर्नु पर्यो कि तपाई लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ कि सर्ट टर्मको लागि। सर्ट टर्म इन्भेस्टरहरूले आफ्नो गेन बढाउन अनरियलिस्टिक एक्सपेक्टेसन्स गर्न सक्छन् र अनुसन्धानले देखाएको छ कि सर्ट टर्म इन्भेस्टर्सहरू जस्तै डे ट्रेडर्सहरूले पैसा गुमाउँछन्। नयाँ लगानीकर्ताहरूलाई जान्न जरुरी छ कि तपाई स्टकहरू बारम्बार खरिद बिक्री गर्नुहुन्छ भने तपाईलाई महँगो पर्न सक्छ। बारम्बार खरिद बिक्री गर्दा कर, अन्य शुल्क र ब्रोकरको कमिसन बारम्बार तिर्नुपर्छ। लगानीकर्ताले कम्तीमा 3 देखि 5 वर्षसम्म लगानी गर्न सके मात्र सेयर बजारमा लगानी गर्नुपर्छ भनी विज्ञहरू अक्सर सल्लाह दिने गर्दछन्। मेरो सेयर प्रयोग गरी आइपिओ अनलाइन आवेदन गर्ने प्रक्रिया। पहिले तपाईले डिम्याट खाता खोल्न आवश्यक छ। त्यसपछि तपाईले सीआरएन नम्बर लिनु आवश्यक पर्छ। तपाईले मेरो सेयरको लागि एउटा अकाउन्ट बनाउनु पर्नेछ। त्यसपछि मेरो सेयर मार्फत अनलाइन आइपिओ आवेदन गर्न सक्नुहुनेछ। सेयर खरिद बिक्रीको लागि दर्ता भएको ब्रोकरसँग ब्रोकरेज खाता खोल्न आवश्यक पर्नेछ।
मेरो सेयरसँग सम्बन्धित लिङ्क डिस्क्रिप्सनमा दिएको छ, तपाईँ त्यो लिङ्क प्रयोग गर्न सक्नुहुनेछ। हस्, आजलाई यति। अब नेक्स्ट भिडियोमा भेटौँला। नमस्कार।